हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। र आज चाहिँ म तपाईहरुलाई काँक्राको चाहिँ राईता बनाएर देखाउनेछु, किनभने काँक्राको राईता चाहिँ यो गर्मी मौसममा खानलाई एकदमै एकदमै फाइदाजनक हुन्छ, एकदमै मिठो हुन्छ र बनाउन पनि एकदमै सजिलो छ र तपाईहरुले पनि बनाएर खान सक्नुहुन्छ। अहिले चाहिँ काँक्राको सिजन पनि हो र तपाईहरुले पनि हेर्नुहोस् अनि त्यसपछि बनाएर खानुहोस् है त। हुन त प्रायः सबैलाई आउँछ यो राईता, काँक्राको राईताहरू बनाउनु चाहिँ त्यस्तो धेरै अब कष्ट हुँदैन, अब इन्ग्रिडियन्ट्स पनि धेरै हुँदैन अनि त्यसपछि बनाउनु पनि सजिलो हुन्छ। काँक्राको राईताको लागि चाहिँ मैले यत्रो काँक्रा राखेको छु, यो चाहिँ पहाडी काँक्रा भन्छौँ हामी। अनि त्यसपछि ग्रेट गर्ने हो। अनि त्यसपछि काँक्राको राईताको लागि चाहिँ मैले काँक्रालाई ग्रेट गरेर राखिसकेको छु यसरी। अनि यो चाहिँ अब यसलाई चाहिँ यो पानीहरू निचोरी फालिदिनुपर्छ। एकछिन म यसरी राख्छु अनि त्यसपछि चाहिँ निचोरी फाल्छु। अनि त्यसपछि यसमा लाग्ने इन्ग्रिडियन्ट्सहरू धेरै हुँदैन तर एकदमै मिठो हुन्छ है, म अहिले भन्छु ल। सो अब मैले चाहिँ यो राईताको लागि चाहिँ यति जति तोरीको छोप राखिदिएको छु। अनि राईतामा मेन जाने भनेको चाहिँ दही हो, दही राखिदिएको छु। यो दही चाहिँ हामीले आफै नै बनाएको दही हो, आफैले जमाएको दही भनौँ न, बनाएको भन्दा पनि। अलिक मजाले राखिदिनुपर्छ। अनि त्यसपछि नुन राखिदिएँ, त्यसपछि हल्दी। अब एकछिनमा यहाँनिर चाहिँ राईतामा जाने झान्नुपर्छ। त्यसपछि चाहिँ मैले अब राईतामा झान्नको लागि चाहिँ तेल राखेँ। यो तेल खासमा यो चाहिँ मजाले अघि नै तातिसकेछ। अब त्यसपछि सबैभन्दा पहिले म सुकेको खोर्सानी अनि त्यसको दाना राखिदिएँ। अनि त्यसपछि यो अब यसलाई अलिकति कालो कालो हुन दिनुपर्छ। यो अब चाहिँ यसलाई यहाँनिर झानिदिनुपर्छ है, राईता माथि राखेर झानिदिनुपर्छ। यसलाई चलाइदिनुपर्छ मजाले।
अनि यो चाहिँ काँक्राको राईता हो। काँक्राको राईता चाहिँ पहाडे काँक्राको राईता भन्दा पनि यतै मधेसको लोकल काँक्रा हुन्छ नि, त्यसको चाहिँ अझै टेस्टी हुने रहेछ। म चाहिँ पहाडे काँक्राको बनाएको थिएँ। लुक्स पनि अब तर यो पनि राम्रो मिठो नै छ, टेस्टी नै बनाएको छ। अझै टेस्टी चाहिँ हाम्रो मधेसको लोकल काँक्राको हुन्छ, सानो सानो काँक्रा हुन्छ नि त्यसको। अनि यति भन्दै यो राईताको रेसिपी सँगसँगै म तपाईहरुलाई thank you so much भनेर भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ जति पनि लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छ तपाईहरुलाई एकदमै thank you so much. Subscribe गर्नु नभुल्नुहोला। Bye bye.